चढचढे भेटायो भने साला केटाको त बलात्कारै गर्नु छ नि त।
आस्था के तिमीले छोरा मान्छे मात्रै ठोक्छु, घोच्छु, हान्छु, भुँडी बोकाउँछु। हामीले छोरा मान्छे अगर छोरी मान्छेले बलात्कार गर्यो भने छोरा मान्छे भुँडी बोक्ने सिस्टम नै गर्नु पर्थ्यो कि। बाटै बाटोको केटालाई तान्दै बलात्कार हान्दै भुँडी बोकाउँदै छोडिदिन्थेँ म त है। हुन्न र पो त, आफूले बलात्कार गरे आफै भुँडी बोक्ने हो, उनीहरूले गर्ने आफै बोक्ने हो र चाहिँ कन्ट्रोल हुन्छ, कन्ट्रोल। नत्र त छोरा मान्छेले नि भुँडी बोक्छ भने त रिसै रिसले जस छोरा मान्छेमा त्यतैलाई बलात्कार गर्दै भुँडी बोकाउँदै हिँडिदिन्थेँ म त है। कहिले कहिले यस्तो रिस उठ्छ नि गाइस, चार रोज।
सुन्यो केटा हो, विचार गर है केटा, विचार गर, अलिकति जोगेर हिँड है अब सोनुको अगाडि साँच्ची जसले जे भने पनि होइन, सोनुको अगाडि चाहिँ अलिक विचार गरेर अलिकति जोगेर हिँड नि, नत्र बोक्दैन नि फेरि।
होइन साँच्ची छोरी मान्छे पहिला नै चाहिँ सरम गर्थ्यो। अब कस्तो एउटा छोरा दुईजना छोरा मान्छेको अगाडिदेखि जानुलाई डर मान्थ्यो। अहिले त छोरी मान्छे तिन चारजना बोलिरहेछन् त एउटै केटाहरू हिँड्नु डराउँछ नि। अहिले त यस्तो जमाना आइसकेछ। साँच्ची छोरी मान्छे र छोरा मान्छेको पावर भनौँ भने छोरी मान्छेले अब जस्तो नराम्रो केटीहरू अब हेरो है, के भन्छ त्यो बोकिने होइन, त्यो नराम्रो केटीहरू हेरो, जस्तो नराम्रो वेश्या काम गर्छ नि उनीहरूले हेरो कति सहनु छ। केटी मान्छे भन्दा सहनु सक्दैन के, केटी मान्छेले त 10 जनासँग नन स्टप गर्न सक्छ। तिमीहरू छोरा मान्छे सक्छौ? एकचोटि ठाडेको ठन्क्यो छोरी, तिमीलाई पनि थाहा छ या छोरी मान्छे र छोरा मान्छेको सेक्स दुइटामा छोरी मान्छेले जित्छ के।
म सक्छु, म सक्छु, 10जना केटी लाइन लगाइदिँदा मैले सकेर छैन। थुई साला म
रनक्कै ठन्केको एउटा पुच्चे थुकिसक्यो भने नि मान्छे 5 मिनट ब्रेक देऊ न मलाई, ब्रेक देऊ न भन्नु थाल्छ होला मुदुरे। साँच्चीको च्यालेन्ज नगर है छोरी, त्यो त स्कुलमा नि पढ।
भनेपछि यिनीसँग धेरै एक्सपिरियन्स रहेछ क्या गाइस।
यत्तिकै 28 पुगेको होइन, हामी त यो स्कुलमा पनि पढाउँछ, 9 क्लासमा नि पढाउँछ। छोरी मान्छे र छोरा मान्छेको सेक्समा छोरी मान्छेको धेरै हुन्छ। यो त बच्चा बच्चा अहिले स्कुल पढ्नेहरू जान्दैछ। हामीहरू छोरी मान्छे भन्दिनँ, सरम लाग्छ, लाज लाग्छ, मैले यो भनिदियो भने मलाई के सोच्ला भनेर मेत्तै हामीहरू भन्दिनँ। अहिलेकोमा त कसकोमा डिपेन्डै गर्दैन साला, पहिला पो बुढा पाउँदिनँ, अब त घन्टाको बुढा पाउँदिनँ, आफू कमाइ गरेर छोरा मान्छे पाला राख्नुपर्छ, के को टेन्सन।
देख्यो केटा हो, छोरा मान्छेले चाहिँ भनेपछि, छोरा मान्छेले चाहिँ भन्छ एकताल प्लाचा थुके सक्यो।
अभिषेक राई गाइस मिलेर सक्यो त तिमी छोरा मान्छे त्यो रन किनभने ठक्कै पुरो बत्तुमै छेर्लाई जस्तो गरेर आउँछ हुन्न हो होइन, लास्टमा सक्यो नै सिद्धियो मरेको कुकुर जस्तो। बस के के बोल्छ यार, के गर्नु अब, रासले त्यस्तै बोलाउँछ अरे होइन। त्यही भएर भनेको अस्ति एकचोटि पनि होइन म ठ्याक्कै अब टिकटकमा केटी अब सही हो अरे देख्यौ त्यहाँ के सिसले भन्दैछ, आस्था सिसले अब कुन कुन छोरी मान्छेहरू गिफ्टरसँग यो गर्यो त्यो गर्यो भन्छ, बोल्दा बोल्दा माया बस्छ होला, माया बस्छ देखाइसक्दा उसको उनीहरूको डिपेन्ड उनीहरूको खुसी नि देखायो गर्यो ओऱ्यो अनि त्यो चढाइदिन्छ यो चढाइदिन्छ। यत्तिकै पहिला के पहिला छोरीले केटा र केटी बोल्यो भने नि हेलो तिम्रो तुतुरी कत्रो छ देखाउ न, छोरी मान्छेले कबै भन्दैन कि हाम्रो कन्ट्रोल हामीलाई थाहा छ कि अह अलिकति नि म तिमीलाई नि भनेर रन्केर आउने तिनीहरूकै हो हेरो है। अन्त रन्केर आयो भने मलाई यो गर्नु मन पर्यो त्यो गर्नु मन पर्यो मेरो यत्रो खोइ तिम्रो देखाउ त माथिको टुप्पो हाम्रो त्यो नि हुन्छ भन्दै रन्किने राख्ने पनि तिनीहरू नै हो, तिनीहरू नै हो, कन्ट्रोल गर्नु नसक्ने नै तिनीहरू। अगर हामीहरू छोरी मान्छेले खोइ त बाबु तिमीको कट्टु खोलेर ठट्टै देखाउ त कस्तो छ भन्नु थाल्यो भने नि यो छोरा मान्छेले भुर्का लगाएर बस्नु थाल्छ। अगर छोरी मान्छेले त्यस्तो भन्दै ओह कान्छी आऊ त माया, अब राज र म भयो, राज बेबी आज मलाई तिम्रो कत्रो छ भने हेर्नु मन पर्यो, खोइ देखाउ त स्वाट्ट कट्टु खोलेर। अगर त्यस्तो भन्नु थाल्यो छोरा मान्छेहरू त साँच्ची अर्कैचोटि नि उसको गर्लफ्रेन्डसँग बात गर्दाखेरि यस्तो छोपेर यस्तो गरेर बोल्छ। हामीले छोरी मान्छे
ए भन्छ नि फेरि बिउले देखेन त्यहाँनिर कति भन्छ, ए राज हिँड त हिँड देखा न देखा भनिरहेको हुन्छ।
बिउ मात्रै छ नि त, अगर बिउ जस्तै सिस जस्तै सबै हुनु थाल्यो भने भनेको के।
अरे बिउको त साह्रै ठुलो भयो दुध त, आमामा कत्रो कत्रो हो।
तिमीलाई त सानो भयो भने नि टेन्सन, ठुलो भयो भने पनि टेन्सन
फेरि तिम्रो चाहिँ सानो छ, तिम्रो छ जस्तो म देख्दिनँ त खोइ।
छैन। म त स्यापै काटकुट पारेर फ्याँकिदिएको।
ए तिम्रो छैन रहेछ, म देख्दिनँ। तिमी त बच्चा पनि नजन्माऊ।
के गर्नु, पाप लाग्छ त्यो नानी जन्मेर नि के गर्नु, भात खाने होइन जाने मामको दुध खाने।
डन्डी भालु तेरो दाजुभाइ छैन अरे। मेरो दाजुभाइसँग के लेना देना? अब मैले फेरि त्यो डाइलग हान्नु नपर्यो ए तिम्रो दाजुभाइ छैन, तिमी यस्तो भने उसो भने। दाजुभाइलाई लाउने फिल तिमीसँग लाउने, तिमीहरू त केटा हो त, केटालाई अट्याक गरिन्छ। बिचरा यो राज भयो आएन भने राज दादा तिमी कहाँ छ, आऊ कि आऊ मेसेज गरेर बोलाउने उसलाई हो। तिमी र म यस्तो बोलेर आएको सबै हात हाल्नु थाले जस्तो छ कता कता। मेरो पनि 500 जना मान्छे छ लाइकहरू।
मेरोमा 1400 छ।
अरूलाई त छोड्दो कि गाइस, राज त खुद मस्त परेर एकचोटि भनेन डबल ट्याप। आया ओ मर्छु कि के हो म त। राजले बोल्दा बोल्दा पुरो उसलाई जोस चढाइ इफेक्ट पनि लगाइहाल्यो मुतुरेले। आया ओ नाम पनि सुनौ न, कुसुम रे। एउटा त हिम्मत छैन कुन छोरीको केटी मान्छेको फोटो राखेर आइरहेछ। अनि मलाई आएर किन परेर के पारेर मर्छेस्, कस्तो पारेर परेर के भनेको? साला मुतुरे खाँदै कुन नालाको किरादेखि आएको, लेख्नु त राम्रो जान्दिनस् नेपाली मुला, मलाई आएर थर्काउँछस्। जा जुन दुलोदेखि निस्क्यो त्यही दुलोभित्र घुस त, धरतीको बोझ काम छैनस्।
गाइस सबले डबल ट्याप भन्दा मेरो साथीहरू 1400 साथीहरूले के गरेर 14 मिनट बसिरहेको छ क्या हो? Keep tapping everybody guys, सबले डबल ट्याप भन्ने गाइस श्रीमा मेरो साथीहरू।
गाइस सबैले मिलेर double हान्नु ल। गाइस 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 मरेन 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 guys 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 double खोलिदिनु ल। सरम लाज सरम बेसरम सकेकोहरू अरूको लाइफमा आउँदा कुरु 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 हुन्छ। तँलाई त म त नि म्युट पनि हान्दिनँ, ब्लक नै हान्दिनँ, खातैले। गाइस सबले मिलाएर डबल खोलिदिने, डबल खोलिदिने अनि डबलमा अलिअलि खेले ल गाइस मिलेर। मैले नदेखेको, मैले नै हात छ नि, म ब्लक गर्न सक्छु, म्युट गर्न सक्छु, पर मैले तिमीहरूको बाउ आमाको औकात हेरेको के बुझिस् नि। तिमीहरूको यो तिमीलाई अहिले लेख्छस् नि, यो तेरो बाउ आमाको संस्कार हो के तिमीहरूले आएर देखाएको। त्यही भएर म त तिमीहरूले जति गल्ती गर्छस् तेरो आमालाई छुन्छु, किनभने 9 महिना तँलाई बेकार राख्यो के, बुझिस् नि। त्यही भएर त्यही नाले गल्ती गर्छस् तिमीहरूको बाउ आमालाई छुन्छ। त्यसैले हेर्नु मन परेन हो, कसैलाई झिझो लाग्छ, रिस उठ्छ, यो केटी कति बोलेको, पर ब्लक हान जा, त्यही हो। अरूलाई हुँदो नहुँदो गरेर आएर नदेखा। गाइस मिलाएर डबल ट्याप गरौँ त सबैले, सही हो अरे। राम्रो राम्रो दिमाग हुनेले सही हो हो भन्छ के, र दिमाग नहुने त गु खाने मान्छेहरू चाहिँ होइन। गाइस डबल,
सबले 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 गाइस गाइस कम अन एभ्रीबडी मेरो साथी सबले किशोर
मेरो मोनिटर कोही आएको छैन, मैले सबको सबलाई हटाइदिन्छु।
सबलाई हराइदिन्छ।
पछिमा ठिक ठिक छ, मलाई त यस्तो पढ्नु कहिले कहिले मजा लाग्छ। लेखो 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 खातेको कुन केटीहरू सबैले सारा यस्तो मान्छेलाई नि टिकटकमा कमसे कमै 100 जनामा नि 90 जनाले त ब्लक हानिदिइसक्यो, बुझ्यौ न?
तिम्रो एउटा थियो, खोइ खोइ बोयफ्रेन्ड कता गयो तिम्रो बोयफ्रेन्ड? एकजना बाहुन थियो नि, कता गयो?
को हो?
एकजना बोयफ्रेन्ड थियो तिम्रो।
जबरजस्ती अब जसले आएर 2-3 दिन सपोर्ट गर्ने मेरो बोयफ्रेन्ड कसलाई, आशिषलाई भनेको?
तिम्रो बोयफ्रेन्ड होइन?
खै टन्डे सिङ्गल भए त सोच्थेँ पनि।
मैले सोधेको मात्रै हो कि होइन, म त अब सोध्छु नि त, अब हो कि होइन भनेर मैले सोध्नु पाएन। अब हुनु छैन भने होइन भन।
होइन हो होइन, कहिले कहिले आएर सपोर्ट गर्थ्यो, त्यही हो।
ए हो, त्यसो भन नि त। मैले त के तिम्रो हो भने हो,
मिलेर
तिमीले तिम्रो मुख देखाएको छैन अहिलेसम्म कोहीसँग होइन? के देखाएको छ?
त्यस्तो भए त म यस्तो छुच्चो मुखको निकाल्ने थिएन होला।
ए हाउडे कुरा नगर, तिमीले देखाएको छैन अरे मुना, मसँग प्रुफ छ, के कुरा गर्छ?
लु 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 लु, मलाई यस्तोहरू मलाई झन् कस्तो कसम, मेरो मम्मी कसम, मलाई देखाउ न, गाह्रो नमान्नु, देखाउ देखाउ।
ल यहाँ सुन, यहाँ सुन, यतिकै लाइभमा तिमीले कसलाई देखाएको छैनौ?
मेरो मम्मी कसम, मेरो बोजू, मेरो स्वर्ग स्वर्ग ए स्वर्ग पऱ्यो।
म।